सुन्दरी टिकटकर तुल्सा पुर्पक्षका लागि जे*ल चलान, केटाहरुलाई लठ्ठै बनाएर 21 करोड कमाइन्। गाजलु आँखा, गुलाबी ओठ, एक्टिङ झनै घायल, जति हेरे पनि धित नमर्ने। टिकटकर तुल्सा अधिकारीले बनाएका टिकटक भिडियो हेर्दा अधिकांश युवादेखि बुढाहरूलाई यस्तै यस्तै फिल हुन्छ होला। अरूको भिडियो आउँदा एक सेकेन्ड पनि नहेर्नेहरू तुल्साको भिडियो 10 पटक हेर्छन्। यिनको सुन्दर रूप देखेर नै कैयौँ पुरुषहरू मायाजालमा परे, तर त्यो मायाजाल भयानक थियो। मायाजालमा परेकाहरूले पैसाको बिटो दिनुपर्थ्यो, होइन भने बलात्कारको मुद्दा लगाइदिने धम्की आउँथ्यो। बलात्कारको मुद्दा लाग्ने डरले थरथरी कापेकाहरू पैसाको बिटो दिन बाध्य हुन्थे। यस्तै धन्दाबाट 21 करोड कमाएकी तुल्सा आज जेलको हावा खाने भएकी छन्। जिल्ला अदालत ललितपुरका न्यायाधीश टेकनाथ गौतमको इजलासले तुल्सा अधिकारीलाई पुर्पक्षका लागि थुनामा पठाउने आदेश गरेको हो। धरोटीमा छाड्ने आशामा रहेकी तुलसीलाई अदालतले पुर्पक्षका लागि थुनामा पठाएको छ। अदालतले धरोटीमा नछाड्नुको कारण भनेको तुल्साले कालो धन्दा चलाएको प्रमाण देखिनु हो। नवलपरासी पश्चिम घर भई हाल ललितपुरको भैँसेपाटी बस्दै आएकी तुल्साले कैयौँलाई हनी ट्र्यापमा पारेर करोडौँ रकम असुल गरे पनि एकजना व्यापारीले प्रहरीलाई गुहारे। प्रहरीमा उजुरी दिने व्यक्ति ललितपुरका एक अटोमोबाइल्स प्रालीका सञ्चालक हुन्। ती व्यापारीसँग तुलसी नजिक भएपछि एक होटलमा शारीरिक सम्पर्क भएको थियो। शारीरिक सम्पर्क भएको भोलिपल्टदेखि तुलसीले अनेक बहाना बनाएर पैसा माग्न थालिन्। कहिले सुनका गहना, कहिले आइफोन किनी माग्ने त कहिले होटेल खरिद गर्नु भन्ने। पटक पटक गरी 90 लाख रुपैयाँ दिएको व्यापारीले बताएका छन्। यसरी जबरजस्ती करनीको मुद्दा हालिदिन्छु भन्दै डर देखाएर करोडौँ पैसाको डिल गर्न थालेपछि तनावले संसारै छोड्ने सोच बनाएका ती व्यापारीले अन्ततः प्रहरीलाई पीडा पोखेका हुन्। त्यसपछि चीन हुँदै थाइल्यान्ड भागेकी तुलसीलाई नेपाल प्रहरीले रेड नोटिस जारी गर्दै नेपाल झिकाएको हो। आज उनै तुलसीलाई अदालतले पुर्पक्षका लागि थुनामा पठाएको छ। तुल्साको बारेमा थाहा पाइसकेपछि अब तपाईहरूले पनि सुन्दर युवतीको मायाजालमा पर्नुभन्दा अगाडि उसको चरित्रबारे राम्रोसँग बुझ्नुहोला। यस विषयमा तपाईँको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।